जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। दानिएल 10 अध्याय। दानिएलले देखेको एकजना मानिसको दर्शन। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानिएललाई, जसलाई बेल्तशजर भनिन्थ्यो, एउटा दर्शन दिइयो। यस दर्शनको सन्देश सत्य थियो र यो एक ठूलो लडाईँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यसबेला म दानिएल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमका तेल घसिनँ। पहिलो महिनाको 24औं दिनमा ठूलो नदी टाइग्रिसको किनारमा जसै म उभिएको थिएँ, मैले माथि हेरेँ र मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिसलाई देखेँ। तिनको शरीर पितमणी जस्तै चहकिलो थियो। तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो। तिनका आँखा राको झैँ बलेका थिए। तिनका हात र खुट्टाहरू टल्काइएको काँसो जस्तै र तिनको स्वर ठूलो भिडको स्वर झैँ थिए। म दानिएलले मात्र त्यो दर्शन देखेँ। मसँग भएका मानिसहरूले त्यो देखेनन्, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागे र आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन। मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहाय भएँ। तब तिनले बोलेको मैले सुने र जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्थामा मेरो हात र घुँडामा उभिन लगायो। तिनले भने, दानिएल, तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, नडराउ दानिएल, तिमीले आफ्नो मन समझतिर लगाएको र आफ्ना परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। तिनले मलाई यसो भन्दै गर्दा मैले आफ्नो शिर निहुराएँ र लाटो भएँ। अनि मानिस जस्तै देखिने एकजनाले मेरो ओठ छोए र मैले आफ्नो मुख खोलेर बोल्न लागेँ। मेरो सामु उभिएकालाई मैले भने, मेरा प्रभु, दर्शनको कारणले गर्दा म वेदनाग्रस्त र असहाय भएको छु। म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु र? मेरो प्रभु, मेरो तागत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर तागत दिए। तिनले भने, उच्च सम्मान गरिएका हे मानिस, नडराऊ, तिमीलाई शान्ति होस्। अब तिमी बलिया हौ, बलिया हौ। जब तिनी मसँग बोले, मैले बल पाएँ र भने, मेरा प्रभु, बोल्नुहोस्, किनभने हजुरले मलाई बल दिनुभएको छ। यसकारण तिनले भने, म तिमी कहाँ किन आएको छु तिमीलाई थाहा छ? फारसका राजकुमारको विरुद्ध लड्नलाई म छिट्टै फर्कनेछु र जब म जान्छु ग्रिसका राजकुमार आउनेछन्। तर सत्यको पुस्तकमा के लेखिएको छ पहिले म तिमीलाई बताउनेछु। तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्। दानिएल 11 अध्याय। दक्षिण र उत्तरका राज्यहरू। मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भएँ। अब म तिमीलाई सत्य कुरा बताउँछु। फारसका अरू 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्को चौथा पनि निस्कनेछन्। जब उनले आफ्नो सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछन्, उनले सबैलाई ग्रीस राज्यको विरुद्धमा उक्साउनेछन्। त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछ, जसले आफ्नो ठूलो शक्तिसाथ शासन गर्नेछन् र जे मन लाग्यो त्यही गर्नेछन्। उनी खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका चार बतासतिर बाँडिनेछ। त्यो उनका सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उनको साम्राज्य जरै समेत उखेलिनेछ र अरूलाई दिइनेछ। दक्षिणका राजा बलिया हुनेछन्, तर उनका सेनापतिहरूमध्ये एकजना उनीभन्दा अझ बलिया हुनेछन् र ठूलो शक्तिसाथ तिनले आफ्नै राज्यको शासन गर्नेछन्। केही वर्षपछि उनीहरू मित्र बन्नेछन्। एउटा सन्धि गर्नका लागि दक्षिणका राजाकी छोरी उत्तरका राजा कहाँ जानेछिन्, तर तिनले आफ्नो शक्ति कायम गर्ने छैनन् र उनी र उनको शक्ति दिगो रहने छैनन्। ती दिनमा तिनका राजकीय रक्षकहरू र तिनका पिता र तिनका समर्थकहरूका साथ तिनी सुम्पिनेछिन्। तिनको स्थान लिनका निम्ति एकजना तिनको वंशबाट उठ्नेछन्। उनले उत्तरका राजाको सैन्य शक्तिमाथि आक्रमण गर्नेछन् र उनको किल्लाभित्र प्रवेश गर्नेछन्। उनले तिनीहरूका विरुद्ध लडाईँ गर्नेछन् र विजयी हुनेछन्। उनले तिनीहरूका देवताहरू, तिनीहरूका फलामे मूर्तिहरू र चाँदी र सुनका बहुमूल्य भाँडाकुँडाहरू पनि जफत गर्नेछन् र मिश्र देशतिर लैजानेछन्। केही वर्षका लागि उनले उत्तरका राजालाई छोड्नेछन्। तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्नेछन्, तर उनी आफ्नै देशमा फर्कनेछन्। उनका छोराहरूले लडाईँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्नेछन्, जसले रोक्न नसक्ने बाढले चाहिँ जित्दै किल्लासम्मै लडाईँ पुर्याउनेछ। तब दक्षिणका राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाईँ गर्न निस्कनेछन्, जसले ठूलो सेना उठाउनेछन्, तर त्यो सेना हार्नेछन्। जब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुलेर हजारौंलाई मार्नेछन्, तैपनि उनी विजयी रहने छैनन्, किनभने उत्तरका राजाले पहिलोभन्दा ठूलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसको समानको सुसज्जित एउटा ठूलो भयङ्कर सेनासित अघि बढ्नेछन्। ती दिनहरूमा धेरैजना दक्षिणका राजाको विरुद्धमा उठ्नेछन्। यो दर्शन पूरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरू मध्येबाटै हिंसात्मक मानिसहरू निस्कनेछन्, तर सफल हुने छैनन्। त्यसपछि उत्तरका राजा आएर मचान बनाई पर्खालले घेरेको सहरलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। उनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैनन्। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्धमा खडा हुन सक्ने छैनन्। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। उनले आफ्नो सम्पूर्ण राज्यको शक्तिसाथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन्। अनि त्यो राज्य पराजित गर्नलाई उनले आफ्नै छोरी तिनलाई विवाह गर्न दिनेछन्, तर उनको योजना सफल हुने छैन, न त उनका मद्दत नै हुनेछ। तब उनले आफ्नो ध्यान समुद्री किनारका देशहरूतिर लगाउनेछन् र तीमध्ये धेरैलाई लिनेछन्। तर एकजना सेनापतिले उनको उच्चपनको अन्त गर्नेछन् र उनको उच्चपन उनीमाथि नै फर्काउनेछन्। त्यसपछि उनी आफ्नै देशका किल्लाहरूतर्फ फर्कनेछन्, तर फेरि कहिले नदेखिने गरी उनी ठेस खानेछन् र पतित हुनेछन्। राजकीय वैभवलाई कायम राख्न उनका उत्तराधिकारले एकजना कर उठाउने व्यक्तिलाई उठाउनेछन्, तर केही वर्षमा नै कुनै रिस भाव वा लडाईँमा नपरिकनै यिनी नाश गरिनेछ। राजकीय सम्मान नपाएको एक तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिइनेछ। जब मानिसहरूले सुरक्षाको महसुस गरिरहेका हुनेछन्, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछ र त्यसले षड्यन्त्रद्वारा त्यस राज्यलाई लिनेछ। त्यसपछि त्यसको सामु एकजना शक्तिशाली सेना खत्तम पारिनेछ र साथै करारका राजकुमार पनि नाश गरिनेछन्। त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ र थोरै मानिसहरू सहित त्यसले अधिकार जमाउनेछ। सबैभन्दा धनी प्रान्तहरूले सुरक्षाको महसुस गरिराखेको बेला त्यसले तिनीहरूमाथि आक्रमण गर्नेछ र त्यसका पिता पुर्खाहरूले नगरेका काम त्यसले गर्नेछ। त्यसले लुटेका सामान र सम्पत्तिहरू आफ्नो पछि लाग्नेहरूका बीचमा बाँड्नेछन्। त्यसले किल्लाहरूका हारको निम्ति षड्यन्त्र गर्नेछन्, तर थोरै समयको लागि मात्र। ठूलो सेनाका साथ दक्षिणका राजाको विरुद्धमा त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। दक्षिणका राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर लडाईँ गर्नेछन्, तर उनको विरुद्धमा रचिएका षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैनन्। उनकै खाना खानेहरूले उनलाई नष्ट पार्न प्रयत्न गर्नेछन्। उनको सेना परास्त गरिनेछ र धेरैजना लडाईँमा मर्नेछन्। ती दुई राजाहरू दुष्ट हृदय भएका एउटै टेबलमा बसेर एक अर्कासँग झुट बोल्नेछन्, तर कुनै लाभ मिल्ने छैन, किनभने अन्तको दिन चाहिँ तोकिएको समयमा नै आउनेछ। ठुलो सम्पत्तिको साथ उत्तरको राजा आफ्नो देशमा फर्कनेछ, तर त्यसको हृदय पवित्र करारको विरुद्ध हुनेछ। त्यसले यसको विरुद्ध काम गर्नेछ अनि आफ्नै देशमा फर्कनेछ। तोकिएको समयमा त्यसले फेरि दक्षिणमा हमला गर्नेछ, तर यसपल्टको परिणाम पहिलेको भन्दा फरक हुनेछ। पश्चिमी किनारका देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन् र त्यसले हरेस खानेछ। तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रोक्नेछ। त्यो फर्कनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटोलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछ। करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। जो बुद्धिमान छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्। यद्यपि केही समयको लागि तिनीहरू तरबारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्। जब तिनीहरू यसमा लड्नेछन्, तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। बुद्धिमानहरूमध्ये केहीले ठेस खानेछन्। यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खारिउन्, शुद्ध पारिउन् र दागरहित बनाइउन्, किनभने त्यो दिन तोकिएको समय आउनेछ। आफैलाई उचाल्ने राजा। त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ। उसले आफैलाई हरेक देवभन्दा माथि उचाल्नेछ र देवहरूका पनि परमेश्वरको विरुद्धमा कहिल्यै नसुनेका कुरा गर्नेछ। क्रोधको समय समाप्त नहुन्जेल त्यो सफल हुनेछ, किनभने जे निश्चय गरिएको छ त्यो पुरा हुनैपर्छ। आफ्ना पिता पुर्खाहरूका देवहरू वा स्त्रीहरूले रुचाएका देवको पनि उसले वास्ता गर्ने छैन, न त उसले कुनै पनि देवको वास्ता गर्छ। तर त्यसले आफैलाई ती सबैभन्दा माथि उचाल्नेछ। तिनीहरूका सट्टा उसले किल्लाहरूको एउटा देवतालाई मान गर्नेछ। आफ्ना पिता पुर्खाले नजानेको देवतालाई सुन र चाँदी, बहुमूल्य पत्थरहरू र दामी उपहारहरू चढाएर मान गर्नेछ। उसले एक विदेशी देवताको सहायताले सबैभन्दा शक्तिशाली किल्लाहरूमाथि आक्रमण गर्नेछ र उसलाई मान्नेहरूलाई उसले ठुलो सम्मान गर्नेछ। उसले तिनीहरूलाई धेरै मानिसहरूमाथि शासकहरू तुल्याउनेछ र एउटा मूल्यमा जमिन वितरण गर्नेछ। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाईँ गर्नेछ र उत्तरको राजा रथहरू, घोडाचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछ। उनले धेरै देशहरूलाई आक्रमण गर्नेछ। ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अम्मोनका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्। उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ। मिश्र देश उम्कने छैन। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर मिश्र देशका सुन र चाँदी र सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ। तर पूर्व र उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछ। उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना राजकीय पालहरू खडा गर्नेछ, तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। दानिएल 12 अध्याय। अन्तको समय। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाइल देखा पर्नेछन्। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्।
केही अनन्त जीवनको लागि र अरू चाहिँ शर्म र अनन्त तिरस्कारका लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ तारा जस्तै सदा सर्वदै चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानिएल, यस चर्मपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। तब म दानिएलले हेरेँ र मेरो सामु अरू दुईजना उभिए, एकजना नदीको यतापट्टि किनारमा र एकजना अर्कोपट्टि किनारमा। तीमध्ये एकजनाले नदीको पानीमाथि हुने मलमलको लुगा लगाउनेलाई भने, यी अचम्मका कुराहरू पुरा हुन अघि कति समय लाग्ला? त्यस नदीका पानीमाथि हुने मलमलको लुगा लगाएका मानिसले आफ्नो दायाँ र बायाँ हात स्वर्गतिर उठाए र सदा सर्वदा रहनुहुनेको नाममा यसो भनेर तिनले शपथ खाएका मैले सुने, यो 3.5 वर्षका निम्ति हुनेछ। तब पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछन्, तब यी सबै कुरा पुरा हुनेछ। मैले सुन्नु त सुने तर बुझिनँ। यसकारण मैले सोधेँ, मेरा प्रभु, यी सबै कुराको परिणाम के हुनेछ? तिनले जवाब दिए, हे दानिएल, तिम्रो आफ्नो बाटो लाग, किनभने यी वचनहरू अन्तको समयसम्मको लागि बन्द गरी मोहर लगाइएका छन्। धेरैजना शुद्ध पारिनेछन्, दागरहित बनाइनेछन् र खारिनेछन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर बुद्धिमानहरूले बुझ्नेछन्। दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरिएको समयदेखि जम्मा 1290 दिन हुनेछ। त्यो मानिस धन्य हो जो पर्खन्छ र 1335 दिनको अन्तमा पुग्छ। तिमी चाहिँ अन्तसम्म आफ्नो बाटो लाग। तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकार प्राप्त गर्नलाई तिमी दिनहरूको अन्तमा खडा हुनेछौ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।